कतिखेर थाहा पाउनु भएको हो दाजु यो घटना? हो, भोलिदेखि इक्जाम थियो अरे होइन? के भएको दाजु?
हजुर, हामी त खेत गएको थियौँ कि
खेत तपाईँको के पर्ने?
यो हाम्रो भतिज हो।
भतिज नि हो। अनि के चाहिँ पिर परेर उसले चाहिँ
खै के हो दाइ, कहीँ पनि जाँदैन, घरमै बस्छ पढ्छ। भोलिदेखि यिनीहरूको अब जाँच छ भनेर कहीँ जाँदैन, खेत पनि जाँदैन, यसले
खेतमा पनि जाँदैन काम गर्न?
काम गर्न जाँदैन यो।
अरे कस्तो कस्तो माथि सुसाइड गरेको कि घरभित्र मृत्यु भेटेको हो र? झुन्डेकै हो? अरे खै नानीलाई हेरौँ न ल, हेर्न पाउँछु म। खै नानी हाम्रो कति? अरे अनि कहाँ, यहीँ घरभित्र यहाँ माथि?
यहाँबाट माथिबाट त्यो घरको।
अरे डोरीहरू खोलिदिएको हो उयो साडी?
हँ, डोरी छैन, यो यही सारीबाट त्यो गरेको भने पुरो। हजुर।
के हो यार, ल अलिकति पाएको मान्छे भए पनि पो ल टेन्सन भयो, ऋण भयो भन्ने हुन्छ, यस्तो नानीहरूले त कसरी गर्छ हौ, अचम्म लाग्यो यार। र हामी चाहिँ उदयपुर जाँदै गर्दाखेरि यहाँ भेला भइरहेको थियो र के भयो भनेर सोद्धाखेरि चाहिँ एउटा बच्चाले सुसाइड गर्यो घरभित्रै भन्ने खालको कुराहरू चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। हामी हेर्नेछौँ कि यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पनि बुझ्नेछौँ। दर्शकवृन्द, यो जुन यो बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 चाहिँ अहिले भर्खरै चाहिँ एउटा सानो बच्चा चाहिँ सुसाइड गरेको छ भनेर चाहिँ यहाँका स्थानीयवासीहरू अहिले भेला हुने क्रम जारी रहेको छ। र भर्खरै मात्रै 16 वर्षको चाहिँ एकजना बालिका उहाँले चाहिँ घरभित्रै आफूले आफूलाई चाहिँ सुसाइड गरेको भन्ने खालको कुराहरू छ।
9 क्लासमा आज छुट्टीको दिन है, शनिबार।
हजुर, आज छुट्टीको शनिबार।
त्यो अनि किन कति वर्ष भन्नुभयो नानीको त?
15-16 वर्ष।
कतै अरू केटाहरूसँग अफेयर त थिएन?
मलाई लाग्छ त्यस्तो थिएन होला जस्तो लाग्छ।
हजुर,
छँदै
पढाइमा कस्तो हो नानी?
पढाइमा ए बिहान
पढाइ एकदम राम्रो थियो कि बा ठिक ठिकै हो?
अरू कोही केटाहरूसँग यसो अफेयर थियो र त्यो भएर पो उसले सुसाइड गरेको हो कि? त्यस
यसलाई के केटा कुकुरो केटा इसो शङ्का, यो
नै छले कुछ नि बाहिर
घर त बाहिर नै
काका उसको आफ्नै काका हो,
आफ्नै काका हो? बाउ चाहिँ खै उसको बाउ?
विदेशमा छ,
बाउ विदेशमा छ,
विदेशमा है।
कस्तो सोझी घरमै हुन्थ्यो, कहीँ जान्थेन, स्कुल मात्रै
ए
कहीँ जाँदैन हो
पढ्थ्यो, कहीँ पनि जान्थेन यो।
घरमै हुन्थ्यो?
घरमै।
घरमै आज पनि घरमै थियो,
के भएर चाहिँ उनले यस्तो
अनि
खानासाना खायो
बाटोहरू
खाना पनि सँगै खाएको सबैजना?
ऊ आन्टीसँग।
आन्टीसँग खाएको खाना? अनि उसलाई चाहिँ के को टेन्सन भएर चाहिँ उसले चाहिँ
अब के को टेन्सन भयो त्यो चाहिँ थाहा भएन। लुगा सुगा धुयो अरे, आन्टीसँग खाना खायो अरे, अनि टिभी हेर्दै, टिभी हेरेर साथीहरू टिभी हेरिरहेछ, ऊ भित्र पसेछ र ढोका कति बेला लागेछ, काकी पनि कलमा नुहाउन निस्किँदा अब टिभी हेर्दैछ भनेर बसेको थियो।
कसैसँग गाली गलौज झै झगडा
आमा त थिएन, आमा माइत गएको थियो,
आमा माइत
आमा माइती गएको रहेछ फेरि
अङ्कल उहाँ खेतमा आली बाँध्दै थियो, ठुलो मम्मी खेतमा खेत रोप्नु हुँदै थियो, अनि कोही त थिएन त कसले गाली गर्छ होला।
दिदी बहिनीसँग यसो कुनै मनमुटाव?
यो घरमा गाली गर्ने मान्छेहरू नै छैन, यति माया गर्छ। दुईजनाको नानी छैन, एकजनाको मात्रै नानी छ, माया त कति गर्थ्यो यिनीहरूले।
अनि घरभित्र तपाईँले देख्नुभयो उहाँ झुन्डेको अवस्थामा तपाईँले देख्नुभएको थियो घरभित्र झुन्डेको अवस्थामा थियो?
म त भर्खर आयो खेत रोपेर। ऊ अङ्कल आउँदा बुनु बुनु पानी दिनु पर्यो भनेर बोलाउँदा घर खोल्दा घर लागेको रहेछ, कसरी ठेल्नु भएछ र
म
ए भित्रबाट चुकुल लगाएको थियो कि बा ऊ बिरामी पो थियो कि अलिकति मानसिक तरिका?
भित्रबाट चुप
थिएन बिरामी त
केही थिएन हो।
तपाईँले पहिलोचोटि देखायो हो उहाँ बहिनीलाई भित्र
अनि
हजुर, पहिलोचोटि
झुन्डेको अवस्थामा?
सबभन्दा पहिला कसले देखेको?
मैले हेरेँ।
अङ्कल हो।
तपाईँ हो?
तपाईँले देख्नुभएको
अब घर आउँदा त उहाँले नै बोलाउनु
हजुर,
कस्तो भनेको अलिक तातो तातो थियो कि के थियो त्यतिखेर?
भयो नि त,
तातो पनि तपाईँको अब हामी पनि खेतबाट आउँदा बस्दा नि तपाईँ
भित्रैमा छ त।
होइन होइन, जस्तो उनलाई छुँदाखेरि चाहिँ
उसको शरीर क्या
छुएन, म छुएन, झुन्डेको थियो, म हेरेँ। अनि भाउजूलाई लिन गएको खेततिर, अनि त्यो नानीहरूले आएर त सबै खोलेर त त्यहीँ रुइराखेको थियो सबै दुई तिनजनाले।
अनि नानीहरू पनि आत्यो होला,
ए, नानीहरूले खोलिसकेको थियो?
नानीहरूले खोलिसकेको
त्यो टिभी हेर्ने नानीहरू अब आत्यो होला, अनि आतेर त अब खोल्यो होला नि के।
ए,
कतिमा पो पढ्दै, 9मा कि कतिमा पढ्दै?
हामी
9मा पढ्दै
नौ
अरे अनि यस्तो केही न केही कारण, बिना कारण त्यतिकै मान्छे कसरी झुन्डिन्छ हौ?
मान्छे त घरमा र त बाहिर त त्यति हिँड्ने, जाँदा त स्कुलै, आउँदा त घरै।
झुन्डिँदैन नि हौ, केही न केही कारण त हुनुपर्ने है।
होइन। तपाईँको म यो एरिया भरुलमा नि करिब करिब यस्तै 12, 13, 14, 15को 7-8वटा भइसक्यो यहाँ
अब उसको भित्रीको कारण त कसैलाई थाहा हुँदैन होइन, तर
यही एरियामा मान्छे मरेको,
यो एरियामा। हजुर,
यही एरियामा मात्र?
नानीहरू यसरी सुसाइड गर्ने काम
के यो कति वर्षदेखि यस्तो हुँदैछ?
यो एउटा त यहाँ के अरे यो 20 बिघे भन्छ बोर्डिङ स्टाइल छेउमा, त्यो 13 वर्षको थियो, अर्को 14 वर्षको,
होइन, कति भयो यस्तो हुन थालेको?
जम्मै
यो 1-1.5 वर्ष हुँदैछ, त्यतिजना भइसक्यो।
1-1.5 वर्षभित्रमा त्यति ज्यादा नानी मरेको, यति सानो सानो नानीहरू।
हजुर, यति सानो सानो नानीहरू।
जम्मै किशोरीहरू नै है।
केही त कारण होला हौ, त्यत्तिकै त हो नानीहरूले त्यसरी सुसाइड गर्दैन के, केही त हुनुपर्ने हो।
केही छैन हो, केही छैन हो, कहीँ त जाँदैन, के हुन्छ त्यही अलिकता मोबाइल सोबाइल हेर्थ्यो, त्यही पढ्न जान्थ्यो, पढेर आयो, घरमा खाना पकायो, खायो, सुत्यो, त्यति नै भयो।
अरे
मोबाइल फोन पनि छ उसको? फोन छ?
मोबाइल छैन, मोबाइल आमाको छ कि आमा हिजो तपाईँको अब बुवाले फोन गरिराखेको हुन्छ विदेशबाट, अनि भन्यो छोरीले भन्यो लैजाऊ नि त आमा, अब बुवाले फोन गरिरहेको छ, बेलुका राति बस्नुहुन्छ त्यहीँ भनेर आमालाई दियो मोबाइल। अनि आज दिउँसो त यस्तो त गरिहाल्यो।
अहिले आमालाई खबर पुगिसक्यो?
आइसक्यो।
आइसक्यो।
आइसक्नु भयो?
आमा आइसक्नुभयो?
ए कहाँ हो माइती उहाँ?
घरमा कोही थिएनन् कि के एक्लै हुनुहुन्थ्यो उहाँ?
यो यिनीहरू छेउमा
थियो घरमा नि काकी थियो यसको, काकी त्यसले लाएर अनि त्यो कपडा फेर्न गयो। केटाकेटी सबै टिभी हेर्दैछ, टिभी हेरेर त्यसले अब म आउँदा खेतबाट अनि खोइ बुनु भन्दा बाख्रालाई पानी खेर्नु जाऊ भनेर भनेको हेर्दा त छैन, अनि कहाँ गयो भन्दा खोइ मलाई थाहा छैन भन्यो तिनीहरू। अनि छैन भन्दा अनि केवारी चुगुल लागेको छ, अनि बाहिरदेखि लागेको छ नि त, भित्रदेखि कसरी लाग्यो भनेर अनि धकाल्दा त झुन्डिसकेको थियो।
ओहो, त्यो तपाईँले हेर्दाखेरि कति भएको जस्तो लागेको थियो तपाईँलाई? अन्दाजी कति बजे झुन्ड्यो होला जस्तो लाग्यो?
खोइ के लागेन हो दाइ, म त बिहानै गएको, खाना पनि उतै तपाईँको खेतमै लगिदिएको थियो,
तर अब यस्तो नि त, अब राति सुतेको बेला भए पनि पो एउटा कुरा त दिउँसै हो, थाहा पाउनु पर्ने त मान्छेले है, कसैले थाहा पाएन है?
दिउँसो हेर्नु त
खोइ कसरी थाहा पाएन हो,
कस्तो यार,
बच्चा त्यस्तो केही नै थिएन नि, केही न केही नभए त यस्तो यस्तो नगर्नुपर्ने है।
केही थिएन हो।
के घरमा ए स्कुलमा केही टर्चरहरू थियो कि बा?
अन्त बच्चालाई के को टेन्सन हुन्छ हो बा स्कुलमा
खोइ स्कुलमा त अब तपाईँलाई हामी पनि अब घरमा काम गर्ने खेती मान्छे अब कहाँ,
त्यो जुन अघि भन्दै हुनुहुन्थ्यो नि दाजुले, त्यो बच्चाहरू कहाँ पढ्ने हो? अरू अरू एउटै स्कुलमा हो कि फरक फरक स्कुलमा पढ्छ?
एउटै स्कुलमा पढ्थ्यो तिनी नानी।
त्यही जडे जहाँबी छ नि यहाँ स्कुलमा, त्यही स्कुलमा पढ्ने हो।
अरू अरू ठाउँको नानीहरू पनि त्यही स्कुलमा पढ्थ्यो?
अरू अरू भन्नाले उसको घर परिवारको मात्र यहाँ।
ए नानी यहाँ घरको मात्र? ए
कतिजना भएर यो गाउँमा यस्तो नानीहरूले सुसाइड गरेको?
यो गाउँमा त यो नै हो। त्यसपछि यहाँ धनपुरी भन्ने यहाँ अर्को 3 नम्बरमा, अर्को 4 नम्बरमा मैले थाहा पाएअनुसार हेर्न पनि गएको थिएँ कि होइन, अरू केटाहरू पनि।
जम्मै किशोरीहरू नै हो।
तर उमेर चाहिँ यस्तै होइन?
केटाहरू पनि
उमेर चाहिँ यस्तै 13-14 यस्तै।
13, 14, 15, 16।
एउटा त तपाईँको प्रिन्सिपलको छोरा नै, यो के अरे जीवन ज्योतिको प्रिन्सिपलको छोरा 14 वर्ष।
एकदम रहस्य।
र एकदम रहस्यमय लाग्यो त यो, कस्तो यार यहाँ त नि, नत्र अलिक ठुलो मान्छे बडा मान्छे भए पो ल ऋणको टेन्सन भयो होला, श्रीमतीको टेन्सन भयो होला, श्रीमानको टेन्सन भयो होला भन्नु हुन्छ। बच्चाहरूमा त के हो होइन, के को टेन्सन हुन्छ र चाहिँ सुसाइड गर्छन् त हो नि,
बच्चाहरूमा त आजकल के भन्नु र, उता मर्दाखेरि मान्छे मोबाइलमा खोज्दाखेरि बच्चा मर्दै हुन्छ
होइन नि? तैपनि अब त्यो खालको परिस्थिति पनि त छैन नि त फेरि।
त्यही त त्यस्तै त्यस्तै।
त्यही त भनेको स्थिति पनि देखिँदैन।
दर्शकवृन्द, जुन यो बराक्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा रहेको चाहिँ अलिकति अनौठो किसिमको घटना छ, जुन 15-16 वर्षको बच्चा चाहिँ यसरी चाहिँ अब सुसाइड गर्नुपर्ने यो ठाउँमा चाहिँ आजभन्दा केही समय अगाडि पनि अरू बच्चाहरूले पनि यसरी सुसाइड गर्ने गरेको भन्ने खालको कुराहरू चाहिँ यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ। र एउटा बच्चा हो है, 15-16 वर्षको एउटा नाबालिका, उहाँलाई न घरको टेन्सन न बाहिर कसैको टेन्सन होइन, केहीको पनि चिन्ता हुँदैन उसलाई, केहीको पनि उसलाई चाहिँ त्यस्तो पिरहरू केही नभएको कारणले गर्दा पनि उहाँमा चाहिँ के को चाहिँ त्यस्तो खालको यातना आइलागेर चाहिँ उहाँले सुसाइड नै गर्नुपर्ने, बच्चाहरूले सुसाइड नै गर्नुपर्ने खालको परिस्थिति आउँछ भन्ने विषयमा त सबै अन्यल नै छ। हामी पनि अन्जान छौँ कि यहाँको जुन 16 वर्षको सानो बालिका छ, के नाम हो नानीको? युना शाह हो। जुन युना शाह छ होइन, उहाँको चाहिँ कुनै पनि त्यस्तो न घरबाट मानसिक तनाव न बाहिर ऋणपानको मानसिक तनाव केहीको पनि चिन्ता छैन, तैपनि उहाँले चाहिँ घरभित्र नै अब दिउँसै घरमा चाहिँ आफ्नो आफन्तहरू हुँदाहुँदै पनि उहाँले घरभित्र सुटुक्कै गएर आफूले चाहिँ सल चाहिँ घाँटीमा लगाएर घरभित्रै उहाँले आफ्नो प्राण त्यागेकी छिन् होइन, आफूले आफूलाई चाहिँ सुसाइड गरेकी छिन्। एकदमै सबैजना चाहिँ अन्यलमा छ यो घटनाले गर्दाखेरि चाहिँ सबैजना निशब्द छौँ कि यो घटना हुनुको कारण के हो त्यो पनि थाहा छैन, तर घटना चाहिँ भइरहेको छ यो ठाउँमा। आज मात्रै होइन, अरू केही दिन अघि पनि, केही समय अघि पनि यस्ता किसिमको घटनाहरू चाहिँ घटिरहेको कुराहरू चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ। सायद उनीहरूको अब बच्चाहरूको मनस्थिति कस्तो के आइलाग्छ अब त्यो विषयमा त हामी योग्य छैनौँ, विज्ञ छैनौँ। सायद पक्कै पनि विज्ञ टोलीले चाहिँ यो यस्ता किसिमको घटना कसरी हुन पुग्छ भन्ने विषयमा पक्कै पनि यो भिडियो देखेर सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ। अरे भर्खरै पो रहेछ है। अच्छा,
हेलो, हाँ भैया।
दर्शकवृन्द, जुन यो के ठाउँ हो दाजु यो? हजुर, जमचोक, जमटोकी, के नगरपालिका पर्छ यो?
यो बारा क्षेत्र नगरपालिका।
बारा क्षेत्र नगरपालिका पर्छ।
यहाँ दाजुसँग कुरा गर्नु।
ए दर्शकवृन्द, अहिले चाहिँ हामी जुन उदयपुर चाहिँ जाँदै गर्दाखेरि यहाँ बाटोमा चाहिँ यो बारा क्षेत्र नगरपालिका वार्ड नम्बर कति पो यो? 4 नम्बर होइन? बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ एउटा 15-16 वर्षको सानो एउटा बालिका चाहिँ घरभित्रै उहाँले चाहिँ सल चाहिँ घाँटीमा लाएर उहाँले आफ्नो प्राण त्यागेकी छिन्। र उहाँले यसरी प्राण त्याग्नुको कारण के हो भन्ने कुरामा चाहिँ अरू अहिले कसैलाई पनि थाहा छैन, घरको मान्छेलाई पनि थाहा छैन, उसलाई के को टेन्सन थियो, के को पिर थियो भन्ने विषयमा केही पनि थाहा थिएन। के नभएको कारणले गर्दा उसले आफ्नो ज्यान यसरी गुमाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीयवासी सबै एकदमै अचम्मित भएका छन् भने एउटा बच्चाले चाहिँ एउटा 15-16 वर्षको बच्चाले चाहिँ यसरी प्राण त्याग्नु चाहिँ एकदमै शङ्कास्पद रहेको छ यहाँनिर।